निस्किन्छु म, आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्ने छु, यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुट्यो, सिधै केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम।
म निस्किन्छु, आफै छोड्नु।
दङ्गा फसाद गर्छ नयाँ नयाँ।
म आफै निस्किन्छु, मलाई नतान्नु।
दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङले सार्वजनिक सुनाइ कार्यक्रममा आफूलाई प्रश्न सोधेको विषयलाई लिएर सञ्चारकर्मी सञ्चिता धमलालाई आफ्नो कार्यकक्षमा बोलाएर प्रहरीलाई पक्राउ गर्ने निर्देशन दिएका छन्। दर्शकवृन्द, सार्वजनिक सुनाइ कार्यक्रममा प्रश्न गरेको विषयमा मेयर साम्पाङले सार्वजनिक सञ्जाल मार्फत सञ्चारकर्मी धमलालाई कार्यालयमा हाजिर हुन आदेश दिएका थिए। धरानमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा पैसा लिएर जनप्रतिनिधिले नागरिकताको सिफारिस गरेको आरोप लगाएकी थिइन्। सो विषयलाई लिएर साम्पाङले बारम्बार स्ट्याटस लेख्दै धमलालाई प्रमाणसहित कार्यालयमा आउने निर्देशन दिएका थिए। दर्शकवृन्द, मेयरको आदेशपछि उनी धमला कार्यालयमा बिहान पुगेकी थिइन्। कार्यालयमा पुगेपछि मेयर साम्पाङ र धमलाबीच विवाद भएको थियो। विवादपछि साम्पाङले प्रहरी बोलाएर धमलालाई पक्राउ गर्ने निर्देशन दिएका थिए। दर्शकवृन्द, प्रहरीले पक्राउ गर्ने क्रममा त्यहाँ रहेका केही पत्रकारहरूले प्रहरीलाई रोकेका थिए। सो क्रममा सञ्चारकर्मी धमलामाथि लछार पछार पनि भएको थियो। नगर प्रमुख साम्पाङले बोलाएका प्रहरी टोली भने धमला सञ्चारकर्मी भएको थाहा पाएपछि भने पक्राउ नगरी गएका थिए। दर्शकवृन्द, धमला इटहरीबाट प्रशासन भइरहेको पूर्वली न्युज डट कममा कार्यरत छिन्। यसैबीच सञ्चारकर्मी सञ्चिता धमलालाई धरान उपमहानगर प्रमुख हर्कराज राईले आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहारप्रति चारैबाट सङ्गठनको गम्भीर ध्यान आकर्षण गरेको जनाइएको छ। प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस सङ्गठन र प्रेस सेन्टरले नगर प्रमुख हर्कराज राई आफैले सामाजिक सञ्जाल मार्फत कार्यालयमा हाजिर हुन उर्दी जारी गर्ने र कार्यालयमा आएपछि गरेको व्यवहार नगर प्रमुखको हैसियतमा गर्ने व्यवहार नभएका ठहर गरेको ती सङ्गठनले नगर प्रमुख राईको निर्देशनकै आधारमा सत्य तथ्य नबुझी सञ्चारकर्मी सञ्चिता धमलामाथि नगर प्रहरीले गरेको दुर्व्यवहारका कारण धमलाको चस्मा फुटेको र शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको बताएका छन्। पत्रकारजन्य ती सङ्गठनले सञ्चारकर्मी सञ्चिता धमलामाथि धरान उपमहानगरपालिकामा गरिएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्ने प्रशासन समेत जोरदार माग गर्दै अन्यथा आन्दोलनमा उत्रने समेत चेतावनी दिएका छन्।
लाग्दैन पुलिसलाई काम।
म निस्किन्छु, आफै छोड्नु।
दङ्गा फसाद गर्छ।